छोरीले पनि यसो काटेर देखाउने अरे। काजु चाहिँ यहाँ यति भेला पारेको छ। अरू चाहिँ अब खै छोरी कसरी काट्यो? ओ my God, यसमा चाहिँ दाना हुँदैन किनभने दाना बाहिरै भएको हुनाले रस मात्रै हुन्छ।
Oh my God.
यसमा चाहिँ रस दामी आउने रहेछ, म पनि खान्छु है त्यो त।
अब मेरो
हेलो साथीहरू, आज हजुरहरूलाई चाहिँ म हाम्रो घरैमा भएको काजुको बोट देखाइदिन्छु होइन, कस्तो छ के छ। यस्तो मजाले फलेको छ आजको दिन, मजाले फलेको थियो। अस्ति पनि मैले खिचेको थिएँ तर त्यति राम्ररी पाएको थिएन, त्यही भएर आज फेरि पनि मैले देखाइदिएँ। यस्तो मजाको छ क्या टक्क। यो बोट भनेको यत्रो छ अहिले, यत्रो छ बोट, मजाको छ। आफ्नै घरमा हाम्रै घरमा पनि हुँदो रहेछ भन्ने कुरा यही काजुबाट नै मैले थाहा पाएँ। यसको पनि एउटा कहानी छ। यो पहिला के छ भने अब पत्याउनु नपत्याउनु होइन, म चाहिँ मेरो ट्याक्कै यो कहानी भनिदिन्छु है, यो चाहिँ कसरी चाहिँ मैले यो ल्याएँ भनेर। पहिला त अब जतात्यतै पाइन्छ यो काजु होइन, अहिले चाहिँ। पहिला चाहिँ अब म चाहिँ कसरी पाएँ भन्ने कुरो चाहिँ सुरुमा मैले यो दाना रोपेको हो क्या यो साथीहरू। एउटा अब म सुनाउँछु जस यो चाहिँ मेरो भतिज पढ्नेले ल्याएको थियो होइन। यो दाना चाहिँ एउटा मलाई पनि 2-3 दाना दिएको थियो भने उसले पनि 2-3 दाना अरूलाई पनि दिएको थियो, अरूलाई ऊ आफू पनि रोपेको थियो, उसको घरमा पनि रोपेको छ। योभन्दा ठुलो छ अरे, एक दिन म देखाइदिन्छु। तर म चाहिँ यहाँ यो रोप्नुभन्दा अगाडि मलाई थाहा थिएन यो काजुको बोट कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। पछि मैले यहीँबाट नै थाहा पाएँ, यही उसबाट नै थाहा पाएँ मैले यो काजुको बोट चाहिँ यस्तो हुन्छ। अब यो रोपिसकेपछि बढ्दै जाँदाखेरिसम्म मैले यो सोसल मिडिया युट्युब सुट्युबतिर मैले हेरेकै पनि थिइनँ क्या। फेरि त्यस्तो अचम्म, अब यता के हुन्छ होला जस्तो लागेर अब घरतिरै पनि यस्तो हुन्छ र भन्ने कुरा अब विश्वास पनि थिएन, त्यस्तो वास्ता पनि थिएन। बढ्दै गयो बढ्दै गयो, अब फल्न थालेपछि अब यस्तो यस्तो निस्क्यो क्या अचम्म। मलाई फल थाहै थिएन, काजु त अब थाहा छँदैछ होइन। यो दानाभित्र यो भित्र हुँदो रहेछ काजु, अहिले आएर चाहिँ यो दानाभित्र हुँदो रहेछ है। यो चाहिँ पछि छिप्पिएर जान्छ, यो भित्र चाहिँ सेतो हुन्छ भने यो भाग चाहिँ भनेको चाहिँ तपाईँको यसरी नै पाकेर जान्छ। यो फल खान मिल्छ तर स्याउ जसरी राख्न मिल्दैन, एकै दिनमा खानु पर्यो यसको, अथवा यसको केही बनाउँछ होला, यो झोल पदार्थ निस्किँदो रहेछ, जुस निक्लिन्छ यसको, छिटो प्रयोग गर्नु पर्यो। अनि हुँदाहुँदै अनि यसरी यहाँ यहीँ आएर चाहिँ मैले यसरी देखेँ क्या काजु चाहिँ यस्तो हुन्छ। पछि चाहिँ अब मैले हेरेँ सोसल मिडियामा होइन, यस्तो यस्तो बोट ठुल्ठुलो हुँदो रहेछ यसको। मैले चाहिँ अब यहीँ नै देखेको, म आफैले रोपेर ठुलो बनाएर पछि यसरी देखेँ क्या काजु। जस दामी हुँदो रहेछ, तराईतिर पनि हुँदो रहेछ। योलाई अब बचाउन, यसलाई रोप्नको लागि चाहिँ केही गर्नु पर्दैन, यो दाना रोपे हुँदो रहेछ क्या। यो दाना रोपिदियो भने उम्रिहाल्ने रहेछ, अलिकति ठुलो भएपछि फल्न सुरु भइहाल्छ। यस्तो मजाको के। अब चाहिँ म यो टिपेको देखाउँछु ल, कसरी टिपिँदो रहेछ भन्ने कुरा। यो टिप्दा अब त्यति गाह्रो काम होइन, यति नजिकै छ। यो एकदम कसरी चाहिँ कस्तो हुन्छ, कति सजिलो हुन्छ
नजिकबाट देखाइ पनि दिँदैछु है साथीहरू।
यो भनेको, केही गर्नै पर्दैन, यसरी छुँदैखेरि जान्छ क्या, छुँदैखेरि जान्छ यस्तो टक्क यहाँ हेर्नु है। हजुर यो के होला भन्नु त, काजु हौ काजु।
हजुर, यहाँ हामीलाई दिदीले चाहिँ यता घरबाट छिमेकी दिदीले सोध्दै हुनुहुन्थ्यो।
यस्तो हुँदो रहेछ क्या। अब हामीलाई पनि थाहा थिएन होइन, हामीलाई पनि थाहा थिएन अब यस्तो छ के गर्ने, अब भन्नै पर्यो, देखाइदिनै पर्यो। यहाँ यस्तो छ, यो पाकेको पाकेको चाहिँ टिप्दैछु ल गाइजहरू। हजुर
हजुर, अगाडिको भागमै हुन्छ आन्टी।
यो टुप्पोमा हुँदो रहेछ यो चाहिँ यसमा चाहिँ दाना साना केही पनि हुँदैन, खान मिल्छ। म टिप्दै जाँदैछु गाइजहरू, ल आउनु न।
यही हो, यही हो, आउनु न आउनु।
यस्तो रहेछ, यस्तो पाक्का होइन, खासै केही गर्नु पर्दैन, म सबै पाकेको जति चाहिँ म टिप्दैछु। पाकेको जति।
गाइजहरू पाकेको टिपिँदैछ।
अब यो पनि सबै बढ्दै जान्छ है,
तपाईँहरूलाई बिउ चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू।
सबै यो बढ्दै जान्छ एकै दिनमा। अब यो यो यति भइसकेपछि यहाँ आउँछ नि, यो यतिको भइसकेपछि चाहिँ अब एकै दिनमा यो बढेर त्यो पहेँलो हुन सक्छ क्या। यो यति हुनलाई चाहिँ धेरै दिन लाग्छ होइन। यो के भन्छ यसलाई अब कलिलो। अब यो यतिको भइसक्यो, भोलि अब यो टिपिहाल्नु पर्यो कि त आफै झर्छ।
छप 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 फलेको छ।
त्यो स्याउै जस्तो हो। अब यसलाई तानेर बोट अलिक सानै भएको कारणले गर्दाखेरि तानेर गर्दा पनि भयो, यसरी हल्लाएर पनि झर्छ नि। खै त झरेन त यहाँ,
चमेराले पनि खान थालिसक्यो साथीहरू।
यस्तो दामी हुँदो रहेछ। तर के गर्नु, अलिकति यसलाई भिटामिन सिटामिन पनि हाल्नु पर्दो हो।
मल लाउनु पर्छ अरे त।
भिटामिन मल केही हाल्नुपर्छ होला सायद यसलाई। यो ठुल्ठुलो हुँदो रहेछ सुरु सुरुमा। यो 3 वर्ष 4 वर्ष जस्तो फलिसक्यो होइन, 3-4 वर्ष भइसक्यो। पहिलो वर्ष दोस्रो वर्ष त यसको एकदमै ठुलो जस्तो देखिएको थियो, यसपालि अलिकति सानो देखिँदैछ, तर जे होस् ठुलै छ। यसलाई चाहिँ मल अथवा यसको भिटामिन केही गर्नुपर्छ होला। हामीले खेतीको लागि चाहिँ गरेको होइन, त्यही भएर चाहिँ हामीलाई थाहा छैन। अब अर्को वर्ष चाहिँ अलिक ट्राई गर्ने, यसलाई मल के लाउनुपर्छ, यसलाई के गर्नुपर्छ ठुलो पार्नलाई, त्यही गर्दै जाने। यहाँ सुटिङ हान्दैछ, काजु पाक्ने बेला भएको रहेछ, अनि त्यही भएर यो काजु चाहिँ हाम्रो घरमा ए यस्तो मजाले यहाँ खै छ है, ओ टिपेको।
आफै उक्लो।
यो त हल्का हुन्छ नि त, अब खान मिल्छ यो। यो अलिक ठुलो भएन है, यस्तो यस्तो पाक्दो रहेछ है यतिको। यो स्याउ जस्तो देखिँदो रहेछ है।
राख्दिउँ।
यहाँ छ थुप्रै फुलेको छ यिनीहरू, जति पनि फुलेको छ यो सबै यसरी नै पाक्छ, यही गरेर पाक्छ यसरी नै।
पनि खान मिल्छ, यो भाग पनि
ए पाकेको छैन, अब यो बढेपछि म फेरि पनि देखाउँला। अहिले जस्तै हो, यो सबै फुलेको रहेछ।
चमेरा पनि पाक्न थालेछ।
पाकेको निकाल्ने सबै।
तिनवटा छ, यसपालि अलिक ठुलो चाहिँ भएन है। पोहोर परार एकदमै ठुलो थियो यो भने अहिले अलिक सानो सानो छ, धेरै चाहिँ फलेको छ। यो चाहिँ हाम्रो काजु।
टिप्नुहुन्छ तपाईँ? सबै
यता मैले सुपारी हालिदिएको छु यही साइडमा।
सबै टिप्नु त होला नि होइन?
यो पाकेको टिप्ने नि त। ल
चमेराले खान्छ। यता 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 उता हेरेर। गाइस यहाँ हामी चाहिँ आमा छोरी काजु टिप्दैछौँ है साथीहरू, हेर्न सक्नुहुन्छ है।
ल
अब यो टिपेन भने पनि चमेराले चराहरूले सबै मुनि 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 सब खाइदिँदो रहेछ।
पाकेको टिपेन भने पनि त्यस्तो हुँदो रहेछ, झरिहाल्दो रहेछ, खाइदिइहाल्दो रहेछ।
सबै हाम्रो चाहिँ साथीहरू यो के अरे
म यो खान्छु।
पाकेपछि त टिप्नै पर्यो।
बाँसको छेउमा भएर चाहिँ अलिक बोट सप्रेन, अब
उहाँ पनि रहेछ।
अलिक सेप पनि भएको हो कि।
सेपै भएको हो, यता हुन्छ कि हुँदैन भनेर अब यत्तिकै रोपिदिनु भएको थियो, गाडिदिएको थियौँ हामीले। अब यता पनि हुँदो रहेछ है साथीहरू। अब यसलाई यसको यो भागलाई रोप्दा पनि उम्रिन्छ है साथीहरू। यो चाहिँ हामीले दुईचोटि भइसक्यो नि उमारेको यसलाई।
यही त हो नि त,
अब साथीहरू हाम्रोमा चाहिँ काँक्रा पनि एकदम मजाले फल्न थालेको छ, फलिसकेको छ। ए काँक्रा त खाने बेला भएको रहेछ, टिप्नुपर्छ।
सबै खाने बेला त भएको यिनीहरू।
उता पर पर अझ ठुलो छ यो बिउ, यो पनि बिग्रेछ, यो पनि टिप्नुपर्छ है।
यस्तो कलिलोहरू मजाको हुन्छ है। त्यसलाई बिउ राख्ने भनेको त्यो कुहिएछ नि,
कुहिएछ नि हो, ए सबै बिग्रेछ
म त यो खान्छु।
मैले त्यो राखेको थिएँ।
साथीहरू। यो खोइ केही पुगेन पुगेन हौ, हामीलाई त थाहा नै भएन, बिउको लागि राखेको, तर यो भागहरू सबै बिग्रेछ।
पानी डेली पानी
अब यसलाई बिउ राख्न पनि मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा भएन है।
मिल्छ होला। ए कुहिएछ यार,
अनि ऊ यहाँ अर्को पनि खाइसक्यो नि त, हेर्नु त। यसलाई दबाई
यो त दबाई ल्याउनै पर्ने भयो नि।
नै ल्याउनु पर्ने भयो।
यो अझै पनि फुलिरहेछ नि त हाम्रो ढिलो रोपेको।
अझै फलिराखेको छ। यो पनि बिउको लागि छोडिदिउँ होला जस्तो लाग्यो मलाई त। यो ठाउँ राम्रो छ क्या ठाउँ।
बिउ राख्यो भने हामी छिटो रोप्नु पाइन्थ्यो क्या, आफै राख्नुपर्छ अब।
ल्याउनु त यता, तपाईँ थाप्नु न,
यो चाहिँ बैगुन हो।
ए हजुर, यहाँ
छोड्नु न छोरीले। हेलो साथीहरू, हाम्रोमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु न, यहाँ यी बैगुन पनि पुरै पाकेर अब यहीँ बिउ पनि हुन्छ, पुरै पाक्न थालेछ। यहाँ छोरीलाई चाहिँ गाह्रो भयो जस्तो छ डब्बा समात्नलाई। म चाहिँ सब्जी टिपेको टिपै छु नि त। अब यसो छोरीलाई
येलो कलरको उयो टिप्दा हुन्छ।
चाहिँ
ल ल त गाइसहरू, अब यो त के हो भने यो त पुरै ड्यामेज भयो क्या। ए होइन रहेछ, यहाँ कुहिन आँटेको छ, यो अहिले टिप्नु हो त?
ओ त्यो यो त खोइक नि त के गर्नुपर्छ यो चाहिँ थाहा छैन। अब ला
यहाँ हुन्थ्यो नि त। अल्ला ए झरी त छ हौ, के टिप्नु? यो ड्यामेज भयो यार, यस्तो दामी, यस्तो दामी यहाँ ड्यामेज भएको छ, तर भित्र टाइट नै छ, माल त छ होला।
यस्तो दामी काँक्रा पनि सबै ड्यामेज भयो। यसरी यसरी यो अब बिउ राख्न मिल्छ मिल्दैन त्यो चाहिँ अब अलिक जान्ने बुझ्नेहरूलाई नै सोध्नु पर्ने भयो साथीहरू। यता हेर्नु त, गाह्रो भयो तपाईँलाई बोक्नु?
यो चाहिँ के भएको र? यो त केही भएको छैन त।
तल राखिदिनु। ए त्यो त किन छुनु भएको हौ?
ए हो,
किन छुयो भने के हुन्छ?
बिग्रिन्छ नि छोयो भने।
यो बडै दामी छ साथीहरू, ल यस्तो दामी छ यिनीहरू। अब फेरि हामी यसलाई भिटामिन हान्छ अरे, तर हामी केही पनि नलाएर पनि होला,
केही अर्ग्यानिक हो हाम्रो बारीको चाहिँ, केही नै हालेको छैन अहिलेसम्म।
केही नलाएर होला।
तर यो किराको दबाई चाहिँ लाउनै पर्ने रहेछ हौ साथीहरू। अब बिउको लागि पनि भएन हेर्नु न,
किरा र भिटामिन पनि हाल्दो रहेछ। भिटामिन हाल्यो भने त पछिसम्म दामी हुँदो रहेछ नि त, यो धेरै फल्दो रहेछ।
किरा र भिटामिनको दबाई नै ल्याउनु पर्ने भयो साथीहरू।
केही नहालेर
हाम्रो चाहिँ यता पछाडि यस्तो बाँसको झ्याङ छ के साथीहरू। अनि यता सब्जी बारी यता यस्तो होइन। अनि हाम्रो घर चाहिँ यता अलिक अगाडि नै छ, यस्तो छ।
यो चाहिँ हो नि, यो चाहिँ के हो नि साथीहरू, यो भनेको चाहिँ सुँगुरको मासुमा पल्केर भन्छ नि, हो त्योसँग चाहिँ एकदमै दामी हुन्छ है यो। यो पटुवा भन्छ होइन, एकदम त्योसँग मिसाएर खायो भने चिल्लो चिल्लो हुन्छ एकदमै।
सुँगुर कुखुरा दुइटैमा मिल्छ है यो, सुँगुरको मासुमा पल्केको भन्दा पनि।
बोसो च्याप्पै काट्छ यसले, दामी हुन्छ पटुवा।
यो चाहिँ दबाईको लागि पनि हुन्छ है साथीहरू। जो जसलाई प्रेसर सुगर छ त्यसको लागि चाहिँ एकदम यो तिते पटुवा एकदम राम्रो है साथीहरू।
प्रेसर
अहिले
छोरीले यहाँ खानु पनि भएर के खानुभएको
ए यो त कामै नदिँदो भएछ नि, तर आउँछ कि आउँदैन।
साथीहरू? काँक्रा चाहिँ बिउको लागि राखेको हामीले होइन, तर सब बिग्रे जस्तो छ। अब यसलाई के गर्ने हो?
करेला पो टिप्ने हो,
करेला पनि टिप्ने हो, सब्जी नै छैन।
करेला त यस्तो बबाल आएको यहाँ त।
बबाल आयो तर यो मसिनो खालको चाहिँ यसलाई दबाई नै पुगेन, भिटामिन पुगेन रहेछ। हेर्न सक्नुहुन्छ है, मैले अस्ति भिडियोमा पनि देखाइदिएको थिएँ नि साथीहरू।
ए यसलाई पनि हालिदिने, किरा र भिटामिन ल्याउने हो यसलाई भयो।
यस्तो भएको छ, यस्तो हेर्नु न, फलिरहेछ फलहरू चाहिँ।
किराको दबाई र भिटामिन ल्यायो भने हुने रहेछ।
ए अनि फर्सी पनि टिप्नु पर्ने छ, यत्रो फलेको छ फर्सी साथीहरू।
कहाँ छ?
उहाँ पर मैले देखेको थिएँ। अहिले सब्जी पनि अब अलिक छैन नि त। मैले चाहिँ सब्जीहरू सबै सब्जीहरू नै पछि पछि रोपिदिएको कि अहिलेसम्म पनि भइरहेछ।
कहाँ छ?
अब दिनै पानी पर्छ नि त, त्यही पनि भइरहेको छ। यहाँ यत्रो ठुलो छ, टिप्दिउँ हौ, बिग्रिन्छ। सब्जी पनि छैन खानलाई।
छैन भने त टिप्नु त हो नि, किन यो गर्नु नि?
ऊ यहाँ यहाँ हौ, यहाँ
आम्मामा,
कत्रो छ है छोरी, कताबाट खिच्दा चाहिँ राम्रो आउँछ।
हो उताबाट। आम्मामा गाइस, यो त अनि बबालै छ त, यो त अनि यो त बबाल छ त, उचाल्नै सकिँदैन।
खै देखाउनु त,
टिप्ने हो
टिप्ने हो, यो बिग्रिन्छ के, यता पानी अलिक जम्छ नि त।
अनि यो त अनि हातले सकिँदैन होला उयो।
सकिन्छ हौ हातले, जहाँ अब त्यो फर्सी पनि टिप्न सक्दिनँ भन्नुहुन्छ हातैले। त्यसको उयो भए तल भाँच्नु न टुप्पोमै, पडाक्कै भाँचिन्छ।
कहाँ भाँच्ने हो यो? यहाँ पुरा घोच्ने यो रहेछ नि त।
तपाईँ सक्नु भएन भने म भाँचिदिन्छु।
आम्मामा,
यति पनि सक्नु
ल गाइस ठुलो रहेछ नि त। अब यत्रो भनेको त अहिले चान्चुने होइन नि त यहाँ हाम्रो यस्तो गाउँघरमा यस्तो हुनु भनेको त चान्चुने होइन नि त।
दिनु त म
अब यो कति दिन पुग्छ अनि?
कति दिन पुग्छ हामीलाई? आमामामामा, सानो मान्छेले पनि सक्नुभयो त, सक्नुहुन्छ?
सकिहाल्छ नि। के हो यो?
ओहो, हाम्रो प्रिन्सेसले चाहिँ यहाँ, छोरीले चाहिँ यहाँ हेर्नु न, यस्तो ठुलो फर्सी पनि बोकिराख्नु भएको छ हौ।
लिची चाहिँ यसपालि भएन। अब अर्को
मलाई डर लागिसक्यो छोरी, भरे मेरो छोरीको हात केही भइहाल्यो भने त टेन्सन हुन्छ त हौ मलाई त।
उयो ल्याउ न, उयो त्यो लिएर आऊ न।
अनि हाम्रो चाहिँ यता यो चाहिँ लिचीको बोट हो। यो चाहिँ अब खै फलेन यसपालि त साथीहरू, अब कहिलेदेखि फल्ने हो। ए डब्बा मलाई चाहिन्छ, डब्बा यता सिमीहरू टिप्नु पर्ने छ। छोरी त्यतै बस्नु तपाईँ। साथीहरू बेसिजनमा पनि यस्तो घिउ सिमी चाहिँ फल्दो रहेछ हौ, हेर्न सक्नुहुन्छ। हेर्नु न, यस्तो घिउ सिमी पनि फल्दो रहेछ हौ साथीहरू।
अहिले बे सिजनमा पनि यस्तो हेर्न सक्नुहुन्छ, पुरा सिमीहरू फलिरहेछ हौ मेरोमा। सिमीहरू यस्तरी फलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। सिमी मजाले फलेको छ।
के सानो बोडी हो यो सिमी,
घिउ सिमी, घिउ सिमी, घिउ सिमी पनि हुँदो रहेछ है साथीहरू।
घिउ सिमी रहेछ यहाँ हाम्रो बारीमा। हाम्रो यो जुन यो म अहिले देख्दैछु नि, हामी सानोमा यो अहिले अमेरिकाहरूमा नि सबैभन्दा महँगो फ्रुट्स यहाँ म देखाइदिन्छु। सबभन्दा महँगो फ्रुट्स भनेको यो अहिले डिपार्टमेन्टहरू ठुल्ठुलो स्टोरहरूमा यो बेच्न राखेको हुन्छ नि, पिडिक पिडिक पड्काइन्छ नि, यसलाई के भन्छ साथीहरू? यो चिज चाहिँ अहिले ठुलो मार्केटमा पनि बेच्न राख्छ क्या विदेशमा। यहाँ चाहिँ यत्तिकै फल्छ नि, हामी सानोमा खेलेको हो, त्यही भएर म देखाइदिएको। यसलाई के भन्छ साथीहरू हेर्नुहोस् है, एउटा हामी पड्काउँदै खाँदै खेल्थ्यौँ। यो पाको भने चाहिँ खान पनि मिल्छ यसको भित्र गुदी। अनि पड्काउँदाखेरि चाहिँ कस्तो हुन्छ भने म यहाँ पड्काएर देखाइदिन्छु। ए यसरी पड्किन्छ क्या, छोरी पड्काउने हो। आऊ त, यो कहाँ उता पुरा महँगोमा बिक्दो रहेछ।
खै
ल टिप त, छोरीले टिप्दैछ अब यो। अब उसलाई थाहा छैन नि त, यो हाम्रो जेनेरेसनले चाहिँ अब खेलिसकेको चिज हो। एकछिन न, चक्कु बोकिरहेछ अनि
दिनु
यो यसरी पड्किन्छ यसरी। यहाँ हेर त नि मेरो खुट्टामा, ए यो भित्रको भाग चाहिँ यो खान पनि मिल्छ, पाको भने यो खान पनि मिल्छ।
पड्क्यो, सबैभन्दा साह्रो पड्क्यो।
ए जुन यो चाहिँ यो चिज चाहिँ पाक्छ, खान पनि मिल्छ। यो एकदमै महँगो पर्छ होला यो। म देख्छु क्या विदेशको त्यो स्टोर, ठुल्ठुलो स्टोरहरूमा यो राखेको हुन्छ। यसलाई के भन्छ इङ्ग्लिसमा त्यो चाहिँ थाहा भएन। ल जाउँ,
बाबा काजु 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 काजु
यो चाहिँ घिरौलाको अलिकति फलेको छैन अहिले।
मलाई के थाहा नि, देखाउ लु काजु खै। ए लु भन त।
काजु।
अब म चाहिँ
हेलो गाइस, हेर्नु काजु फलिसकेको छ। काजु पाएको पनि छ, म खान आँटेको।
अलिक साह्रो भन न राम्ररी। हेलो साथीहरू, मेरोमा चाहिँ काजु
हेलो साथीहरू, मेरोमा चाहिँ काजु फलेछ, पाकी पनि सकेको छ, म खान आँटेको हो।
खै कस्तो।
छिटो आउनु बाबा।
गाइस म चाहिँ आज यहाँ के देखाउँदैछु भने नि, त्यो जुन यो चिज छ नि, यो चाहिँ मेन काजु हो। यसको भित्र चाहिँ सेतो हुन्छ। काजु खानालाई चाहिँ अब यो फुटाएरै निकाल्नुपर्छ यो भाग होइन। यसलाई चाहिँ चट्ट यो चाहिँ फ्रुट्स हो, यो फ्रुट्स हो, यसलाई चाहिँ खान पनि मिल्छ।
यहाँ चाहिँ बाउ छोरीको कम्पिटिसन हुँदैछ है।
अब यो किनभने धेरै दिन टिक्दैन, तत्कालै एकदम ताजा खाइहाल्नुपर्छ। यसलाई भनेको चाहिँ बिस्तारै, यो भनेको चाहिँ मेन काजुलाई चाहिँ बिस्तारै अब यो सुकाएर के गरेर मेसिनमा हालेर निकाल्छ। अब यो थोरै छ, त्यही भएर काम दिँदैन। अहिले मैले भुइँमा राखेँ अहिले यसरी। अब यो फ्रुटलाई चाहिँ अब धेरै बेर स्याउ जस्तो राख्न मिल्दैन, तत्कालै खाइहाल्नुपर्छ। अनि यो भनेको चाहिँ एकदमै जुसी हुन्छ।
यहाँ बाउ छोरीको कम्पिटिसन हुँदैछ है।
यसमा चाहिँ रस मजाले निक्लिन्छ। सुरुमा मैले रसै मात्रै देखाइदिएँ है। तर यो चाहिँ दामी हुन्छ एकदमै, काजुकै सेन्ट आउँछ, एकदमै रसिलो हुन्छ।
खै छोरीले पनि चरर पारेर देखाइदेऊ न। आमामा, छोरीको त झन् धेरै कम्पिटिसनमा त छोरीले जित्नु भयो है। बाउ छोरीको कम्पिटिसनै हुँदैछ है गाइजहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
टोटली फ्रुट्स हो यो चाहिँ। अब यसरी यसो गर्ने खाने, यो चाहिँ एकदम एनर्जेटिक नै हुन्छ होला सायद। अब यो मार्केटमा त्यति पाइँदैन जहीँ त्यहीँ, अब त्यो मेन अब खेती गर्ने ठाउँ मात्रै पाइन्छ।
ओइ
अब यो हाम्रो चाहिँ थोरै रोपेको थियो र एक बोट रोपेको थियो, त्यही भएर खाइँदैछ यसरी।
कम्पिटिसन हुँदैछ है गाइजहरू, कसले धेरै खाने भनेर। यहाँ चाहिँ काजु कसले सक्ने, काजु छिटो कसले सक्ने भनेर कम्पिटिसन हुँदैछ। हामी चाहिँ हेरेको हेरे।
त्यो दाना यसलाई रोप्न पनि सकिन्छ, अनि यसलाई चाहिँ स्याउ जस्तै यसरी काट्न पनि सकिन्छ। चट्ट यसरी केही दाना यो भित्र चाहिँ दाना साना केही पनि हुँदैन।
यस्तो हुन्छ है साथीहरू,
यो स्याउ जस्तो केही हुँदैन, भित्र गुदी त्यो दानाहरू हुँदैन, एकदम प्योर फ्रुट मात्रै हुन्छ।
यस्तै हेर्न सक्नुहुन्छ, एकदम दामी छ हौ। यसलाई
प्योर फ्रुट यसरी खाने।
रस त झन् यस्तो मजाले निस्किन्छ साथीहरू, यसको रसै चुसेर खाने रहेछ हौ। मिठो छोरी, यम्मी।
कस्तो गुलियो
दिनु
एक दुईवटा त हामीलाई पनि छोडा न है।
दिनु त
छोड्दै परे
तपाईँ त छोडिदिनु न, म सानो मान्छे
त्यो दाना चाहिँ छुटाइहालेँ मैले।
मलाई पनि त्यस्तो हो
यसमा चाहिँ यो भित्र चाहिँ अब काजु हुन्छ, मेन काजु कि त्यो पनि देखाइदिउँ म। यो भित्र काजु हुन्छ,
देखाइदिनु।
यसलाई रोप्नु पऱ्यो भने यो उम्रिन्छ पनि, यसरी रोप्नुपर्छ। टक्क मैले यस्तै दाना रोपेको हो, खास केही पनि होइन। छोरीले पनि यसो काटेर देखाउने अरे। काजु चाहिँ यहाँ यति भेला पारेको छ, अरू चाहिँ अब एक दुईवटा यता छिमेकीहरूलाई दिएको होला, तर यहाँ चाहिँ छोरीले यहाँ काट्नको लागि चाहिँ तयार भइराख्नु भएको छ। ल हेर्दै जानु होला। यतापट्टि आँप छ, यो चाहिँ सबै झरेकै हो, हाम्रै हो, तर थोरै छ यसपालि। ल है त हेर्दै जानु होला।
काट्नु न कुन यसरी छुट्याउनु पर्छ।
ल
यो चाहिँ अब बिरुवाको लागि हुन्छ। ठ्याक्कै रोप्दाखेरि तपाईँहरूले पनि यसरी रोप्नुपर्छ है साथीहरू। यसरी रोप्यो भने चाहिँ उम्रिँदैन, यसरी रोप्यो भने चाहिँ उम्रिन्छ। यसपालि तपाईँहरूलाई को कोलाई चाहिन्छ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हामीले यसपालि बिरुवा उमार्ने छौँ, पहिले पनि उमारेको हो, तर अब यसपालि चाहिँ अलिक धेरै व्यापारकै हिसाबले गर्नेछौँ।
खै छोरी कसरी काट्यो? ओ my God, यसमा चाहिँ दाना हुँदैन, किनभने दाना बाहिरै भएको हुनाले सबै यो नै हुन्छ, यो रसै हुन्छ, रस मात्रै हुन्छ।
Oh my God, oh my God.
यसमा चाहिँ रस दामी आउने रहेछ, म पनि खान्छु है त्यो त।
अब मेरोमा हौ
यता पनि काट्दै हुनुहुन्छ है।
यसरी यसरी काट्न सकिन्छ है साथीहरू।
यसरी काट्दाखेरि प्योर अब यसमा गुदी मात्रै हुन्छ, तर त्यसमा अब किरा लागेछ है, यसमा चाहिँ किरा लागेछ, यसमा चाहिँ व्यस्त।
ल यसमा त पुरै किरा लागेको रहेछ गाइस। यसरी यो चाहिँ फेरि हामीले कहिले पनि केहीमा पनि दबाईहरू लाउँदैनौँ क्या, त्यही भएर पनि यस्तो भएको होला। एकदम अर्ग्यानिक हुन्छ हाम्रो घरको सबै सामानहरू चाहिँ।
यो छ
अब
यो चाहिँ अब उयो भएको रहेछ, किरा लागेको रहेछ है, फर्स्ट टाइम किरा लागेको पनि देखियो। अब अर्कोचोटि चाहिँ हामीले किरा नलाग्ने दबाई पनि हाल्नुपर्छ होला, अझै ठुलो बढ्छ भिटामिन हाल्नु भने चाहिँ।
कस्तो दामी यसलाई चाहिँ यसरी यसरी खानुपर्छ साथीहरू।
यो राम्रो निस्क्यो नि यो होइन, ट्याक्कै स्याउै जस्तो देखिने क्या हेर्दाखेरि।
यसलाई चाहिँ अब यसरी तासेर खाँदा पनि भयो, यसलाई यसको रसहरू यसरी चुसेर खानु पनि सक्यो।
आमामा के हो छोरीको त बबालै आएको यार। ल त गाइजहरू आजलाई यति नै, भिडियो हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। ल त है आजलाई यति नै, अब के गर्ने ल त।